विवादका कारण रिलिज रोकिएको एक्टर टेक वान भोलिबाट हलमा लाग्ने भएको छ। बिहिबार चलचित्र रोक्न माग गर्दै अदालत पुगेको चलचित्र एक्टरका निर्माता र एक्टर टेक वानका निर्माताहरूबीच सहमति भएपछि रिलिजको बाटो खुलेको हो। चलचित्र एक्टरका निर्माताले दायर गरेको रिटमा सुनवाई गर्दै मंगलबार जिल्ला अदालत काठमाडौँले चलचित्र प्रदर्शन रोक्न आदेश दिँदै 22 गते दुवै पक्षलाई छलफलमा बोलाएको थियो। तर त्यसअघि नै फिल्म एक्टर टेक वानको क्षतिलाई रोक्दै प्रतिलिपि अधिकार सम्बन्धी दायर निवेदन फिर्ता लिन दुवै पक्षले सहमति गरेका हुन्। उक्त सहमतिसँगै फिल्म एक्टर वान पक्षले यसको रिलिजबारे जानकारी गराउन आजै पत्रकार सम्मेलन आयोजना गरेको थियो। गायिका सुनिता दुलालले आफ्नो नाममा नक्कली टिकटक अकाउन्ट बनाएर पैसा माग्ने काम भएको भन्दै होसियार रहन आग्रह गरेकी छिन्। नक्कली अकाउन्ट भनिएको टिकटक ह्यान्डलको स्क्रिनसट पोस्ट गर्दै उनले यो अकाउन्ट विरुद्ध रिपोर्ट गरेर सघाउन पनि आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, सावधान, कृपया सावधान रहनुहोला। तल राखिएको फोटो र लिङ्कमा मेरो नाम प्रयोग गरी नक्कली टिकटक अकाउन्ट खोलेर पैसा माग्ने काम भएको छ। सबै शुभचिन्तकहरू होसियार रहनुहोला। कृपया सबैले उक्त नक्कली अकाउन्टमा रिपोर्ट गरेर सहयोग गरिदिनुहोला। यसअघि नेपाल प्रहरीले पनि विज्ञप्ति मार्फत अनलाइन ठगीका घटना बढेको भन्दै सतर्क रहन आग्रह गरेको थियो। राखि सावन्त भन्ने बित्तिकै बेला बेला चर्चामा आइरहने नाम हो। यसपटक उनी भारतमा मात्र नभई पाकिस्तानमा पनि चर्चामा छिन्। रितेश सिंह र आदिल खान दुर्रानीपछि उनले तेस्रो विवाह गर्न लागेको खबरपछि उनी चर्चामा रहेकी हुन्। पाकिस्तानका डोडी खानसँग उनले तेस्रो बिहे गर्ने तयारी रहेको बताइएको छ। उनले एक अन्तर्वार्तामा तेस्रो विवाहको बारेमा खुलासा गरेकी हुन्। उनले आफ्नो विवाहको योजनाबारे बताउँदै भनेकी छिन्, भारतीय र पाकिस्तानी एकअर्का बिना बस्न सक्दैनन्। मलाई पाकिस्तानी धेरै मनपर्छ। त्यहाँ मेरो थुप्रै फ्यान छन्। मेरो विवाह इस्लामिक रीतिरिवाज अनुसार हुनेछ। रिसेप्सन भारतमा हुन्छ र हामी हनिमुनका लागि स्विजरल्यान्ड र नेदरल्यान्ड्स जानेछौँ। राखीका अनुसार डोडीसँग विवाहपछि उनी दुबईमा बस्नेछिन्। डोडी अभिनेता तथा निर्देशक हुन्। राप्रपाका नेता रविन्द्र मिश्रको अभिनय रहेको फिल्म हाइवे युट्युबमा आएको छ। दीपक रौनियारको निर्देशनमा रहेको फिल्म हलमा रिलिज भएको 12 वर्षपछि युट्युबमा आएको हो। 62औं बर्लिन फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भएको फिल्म 2069 सालमा नेपाली हलमा रिलिज भएको थियो। फिल्ममा रविन्द्रको अलावा दयाहाङ राई, आशा मगराती, सृष्टि घिमिरे, रिचा शर्मा, कर्मा कार्म, राजन खतिवडा, निर्मला राई लगायतको अभिनय छ। फिल्ममा मिश्रले डाक्टरको भूमिका निर्वाह गरेका छन्।